प्रयोग गरिरहनुहुन्छ। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ नि, होइन, सेवकाई भनेको चाहिँ वास्तवमा मेरो आवश्यकता हो। सेवकाई भनेको चाहिँ मेरो अवसर हो। अनि परमेश्वरले त जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ नि त, होइन? भोलि मैले गरिनँ भने परमेश्वरले अर्को व्यक्तिलाई ल्याउनुहुन्छ, त्यो स्थानमा राख्नुहुन्छ र उहाँको मिनिस्ट्रीमा चाहिँ उहाँले उसलाई चलाउनुहुन्छ। अनि जहाँ छेउ म छोडिदिन्छु त्यहाँ छेउ अर्को व्यक्ति ल्याउनुहुन्छ र त्यहाँ छेउ अर्को व्यक्तिलाई चाहिँ परमेश्वरले सेवा गर्नको निम्ति प्रयोग गर्नुहुन्छ। यसकारण सेवकाई मिनिस्ट्री भनेको चाहिँ मेरो निम्ति हो, मेरो अवसर हो। परमेश्वरले हेर्नुहोस् त, संसारमा कस्तो बुद्धिजीवी मानिसहरू छन्, कति धनाढ्य मानिसहरू छन्, कति चर्चित मानिसहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ उहाँको मिनिस्ट्री गर्नको निम्ति परमेश्वरले एक हिसाबले मौका दिनु भएन नि त, होइन? तर तपाईँ र म जस्तो हेर्नुहोस् त, एक हिसाबले काम नलाग्ने मानिसहरू, लथालिङ्ग भएको मानिसहरू एक हिसाबले, तर तपाईँ र म जस्तो मानिसलाई एउटा स्वर्गीय कुराहरू प्रकट गर्नको निम्ति, होइन, त्यो चाबीहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ, होइन? मत्ती 16:19 पदले स्वर्गको चाबीहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ। भयो, त्यो स्वर्गको चाबी कस्तो होला, होइन? हामीसँग छ, हामीसँग त्यो सन्देश छ, हामीसँग त्यो सुसमाचार छ। अनि हामी मानिसहरूलाई भेट्छौँ, जुन मानिसहरू चाहिँ अन्धकारमा छ, जुन मानिस चाहिँ मरिरहेको छ, हराइरहेको छन्, अनि तिनीहरू चाहिँ मऱ्यो भने नरकमा जानेछन्, अनि अनन्त पीडामा तिनीहरू झाँकिनेछन्। नरक भनेको चाहिँ आगोको झिल हो, भट्टी हो, त्यहाँ छेउ चाहिँ ती मानिसहरू झाँकिनेछन्। तर परमेश्वरको योजना चाहिँ मानिस नरक जानु होइन। परमेश्वरको सिद्ध योजना भनेको चाहिँ स्वर्गतिर मानिसहरू जाउन्, अर्थात् परमेश्वरसँगै रहुन् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। तर मानिसले आफ्नो स्वतन्त्र इच्छाले चाहिँ आफ्नै प्राणलाई उनीहरूले गुमाइरहेका छन्, उनीहरूले अन्धकारलाई रोजिरहेका छन्, झुटा ईश्वरहरूलाई उनीहरूले चाहिँ आफ्नो ईश्वर ठानेर उनीहरूले आराधना गरिरहेका छन्। भनेपछि स्वर्गको चाबी चाहिँ तपाईँ र मसँग छ।